कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउ परेसँगै आम सञ्चार माध्यमहरू तर्सिएका छन्। नागरिकता नम्बर फरक परेको आधारमा पक्राउ परेका सिरोहियामाथि कानुनी अनुसन्धानको लागि बाधक नभए पनि पक्राउ गर्ने शैली र मिडिया हाउसभित्र सुरक्षाकर्मीले देखाएको दादागिरीको चौतर्फी आलोचना भएको हो। खास गरी पछिल्लो समय सहकारी हिनामिनामा रासपा सभापति समेत रहेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेका कर्तुतहरू सञ्चार माध्यमले प्रमाणसहित बाहिर ल्याउन थालेपछि त्यसैको रिसिभी कान्तिपुरमाथि लिइएको देखिन्छ। कान्तिपुर लगायतका अधिकांश सञ्चार माध्यमहरूले सहकारी हिनामिनामा रवि लामिछानेको संलग्नता भएका प्रमाणसहित समाचार सम्प्रेषण गरेपछि हताश मनस्थितिमा पुगेका उनले सबैभन्दा ठूलो मिडिया मालिकलाई पक्राउ गर्न लगाएर अरूलाई तर्साउन खोजेको अर्थ पनि लगाइएको छ। सिरोहिया पक्राउपछि नेपाल पत्रकार महासंघदेखि पत्रकारका विभिन्न सङ्घ सङ्गठन हुँदै राजनीतिक दलका नेताहरूले पनि गृहमन्त्रीको प्रवृत्तिमाथि प्रश्न उठाएका छन्। प्रतिपक्षबाट मात्रै नभएर सत्ता पक्षबाट पनि यसको चर्को विरोध भइरहेको छ भने रविको पार्टी रासोपाले यसको बचाउ गर्दै प्रेस विज्ञप्ति जारी गरेको छ। नेपाल मिडिया सोसाइटीका अध्यक्ष शुभशङ्कर कणेलले निरन्तर सङ्घर्ष गर्ने चेतावनी नै दिएका छन्। आफूहरूले बोलेर र लेखेर सङ्घर्ष गर्ने भन्दै मिडियालाई बचाउनका लागि सङ्घर्षमा उत्रेको उनको भनाइ छ। सिरोहियालाई पक्राउ गरेर मिडियालाई तर्साउन खोजिएको अर्थमा आफूहरूले लिएको भन्दै उनले सरकारले मिडियामाथि अधिनायकवादी तरिका अपनाएर मुख बन्द गराउने खतरनाक प्रवृत्ति सुरु गरेको ठोकुवा समेत गरेका छन्।
जनताकै अन बिहाफमा कैलाश सिरोहियाको माया लाएर नभएर कैलाश सिरोहियाले चलाएको मिडिया बस्नुपर्छ, भएका अन्य मिडियाहरू जस्तै ऊ पनि बस्दाखेरि मात्रै नागरिकको आवाजलाई जनतासम्म पुर्याउन बल मिल्छ र यसलाई अझ बलियो बनाउनुपर्छ भन्ने हदमा मात्र हामीले यसको बारेमा यो विरोध गरेका हौँ, सङ्घर्षमा आएको।
यता सिरोहिया पक्राउ परेको विषयलाई प्रधानमन्त्री प्रचण्डले भने हल्का रूपमा लिन आग्रह गरेका छन्। सिरोहियालाई व्यक्तिगत प्रतिशोधबाट नभई अदालती प्रक्रियाबाट नै पक्राउ गरेको उनको दावी छ। यस विषयमा बढ्ता होहल्ला गर्न जरुरी नरहेको पनि बताएका प्रचण्डले अदालती प्रक्रियाबाट सिरोहिया निर्दोष हुने र सहजै छुट्ने पनि दावी गरेका छन्।
यो अब अदालतले चाहिँ यो प्रक्रिया अगाडि बढाऊ भनेपछि अदालती प्रक्रिया बुझेको छु मैले, यो बढ्ता होहल्ला गर्न जरुरी लाग्दैन मलाई।
यता मूलधारका मिडिया र त्यसका सम्पादकहरूले पनि सिरोहियाको पक्राउलाई नियोजित र प्रतिशोधपूर्ण रूपमा अर्थ्याएका छन्। प्रेसमाथि दबाव र त्रास सिर्जना गर्ने उद्देश्यले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई पक्राउ गरिएको उल्लेख गर्दै प्रधानमन्त्रीलाई पत्र समेत उनीहरूले पठाएका हुन्। अध्यक्ष सिरोहियामाथि लगाइएका आरोपबारे सरकारी निकायले कहिले सोधपुछ नगरी जसरी पक्राउ गरिएको छ त्यसले गम्भीर प्रश्न खडा गरेको सम्पादकहरूको निष्कर्ष छ। लामिछानेले आफू विरुद्धको मुद्दा रोक्न सत्ताको दुरुपयोग गरेको सम्पादकहरूले निष्कर्ष समेत निकालेका छन्। साथै सहकारी ठगीमा गृहमन्त्रीलाई अनुसन्धानको दायरामा ल्याउन पनि उनीहरूले प्रधानमन्त्रीलाई आग्रह गरेका छन्। अब गृहमन्त्रीलाई प्रश्न, गृहमन्त्रीज्यू, व्यतिथि र घोटाला विरुद्ध प्रमाणसहित लेख्दै तपाईमाथि औँला उठाउनेहरूलाई पक्राउ गर्ने हो भने विगतको तपाईँको धरातल कहाँ थियो र कसरी स्थापित हुनुभयो त्यो पनि हेक्का राख्ने कि? सत्य कुरा लेख्ने र बोल्नेमाथि चौतर्फी आक्रमण गरी मान मर्दन गर्ने काम तपाईँ जस्तो जिम्मेवार व्यक्तिबाट आम संसारले अपेक्षा गरेको पटक्कै होइन। अब ठगलाई ठग, चोरलाई चोर भन्न डराउनु पर्ने अवस्था सिर्जना त भएको होइन। कस्तो समाज निर्माण गर्दैछौँ हामी, यस्तो अवस्थाले कहाँ पुर्याउला? राज्यमा कानुन छ र कानुनमा टेकेर हुने अनुसन्धान प्रभावित पार्न कसैले हुँदैन र गरिँदैन पनि। तर यदि तपाईँले प्रतिशोध साधेर यो गतिविधि अगाडि बढाउन खोज्नु भएको हो भने यसको भार स्वयं तपाईँले नै बोक्नु नपर्ला भन्न सकिँदैन। सेभेन स्टार फोकेका लागि राजनीतिक ब्युरो।